सोचहरू छ, बुझ्दैन दिल्लीको राजनीति भित्र कोरमा के हुँदैछ थाहा छैन नि त कसैलाई। थाहा भयो भने त मलाई थाहा हुन्छ नि त। अन्त यसले गर्दाखेरि यो चिजहरूसँग जोगिनुपर्छ भने जो जो बोल्छ लापरवाहीसँग बोल्छ होइन, उहाँहरूले पनि अलिकति ख्याल राखिदिनु पर्ने हो। यसरी त भएन नि त। मैले भनिहालेँ त एउटै आवाजमा जुन चाहिँ प्रकारले मैले राखेको छु कालो झन्डाकोमा, हो यो गोर्खा जातिले एउटा न्याय पाएकै हुनुपर्छ, एउटा आवाज बनाउनु त हो। त्यसमा मेरो पर्मिसन सोध्नु परेन, केही सरसल्लाह लिनु परेन। यो गोर्खा जातिले यसपालि न्याय पाएकै हुनुपर्छ, न्याय देऊ भाइ, न्याय देऊ, हामी मान्दैनौँ भन्नु पर्यो। 20 वर्षको पाइला थियो घिसिङको, खै एक के पनि केही भएको छैन। मनमा लाग्छ नि त। अब मनको कुरा लाग्दाखेरि कसैलाई त अब रिसाउनु त भएन नि त। यो त लागेको भित्रबाट आएको आवाजले त बेसी दबाउनु सकिँदैन। हेर्नुहोस् त अगाडि, तर कहाँ छ? कहीँ पनि पुग्दैन भनेको, त्यो कहीँ पुग्दैन भनेको। कुनै पनि चिजहरू मैले भन्छु, हो गाली गर्यो तिमीले कसैलाई नराम्रो भन, किसिम भन, भन न, तर जाति त अगाडि बढेको हुनु पऱ्यो नि त। यदि बढेन भने त्यो बाटो किन हिँड्नुहुन्छ तपाईँ? Waste of time. जे गर्नुहोस्, जाति अगाडि बढेको हुनुपर्छ भनेको। खै कहाँ चाहिँ पुग्यो हामी हेर्नुहोस् त। बाँच्दा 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 थाक्छौ, केही पनि हुँदैन भनेको। अन्त यहाँको जति पनि ठुलो ठुला गर्छ तपाईँहरूलाई कन्फ्युज गर्दो रहेछ भनेको। म त गाउँ घर कुना काप्ची गएर तपाईँहरूलाई बुझाउने चेष्टा गर्छु। एकदमै अनटचहरू छ तल कुना काप्चीहरू तल फेदतिर भनेको, यो बुझ्दैन, डर्टी पोलिटिक्स भन्छ। साधारणहरू छ, सोझोहरू छ गाउँ बस्तीकाहरू। म त भेटेको हो नि त, घुमेको छु, कहाँ कुन जग्गा चाहिँ गएको छुइनँ होला म। यही चिजहरू सम्झाउँदै बुझाउँदै हिँड्दै गएको, आजै पनि गर्छु म, आजै पनि गर्छु भनेको। तर यहाँ भनेको बदमास बदमास पनि बन्नु हुँदैन फेरि भनेको, सुध्रिने मौका पनि दिन्छु म भनेको। छाला काट्छु त भनेको छुइनँ, आफ्नो खोलाको डोटी ढुङ्गाको अगाडि सुकाउँछु पनि त भनेको छुइनँ, होइन, भनेको छुइनँ। अरे बुझ्नु पर्यो नि त, चम्काएर चम्काएर भएन नि त यो। अन्त जति पनि कुरा गर्छ दिल्लीको कुरा भनौँ, दिल्लीमा यो हुँदैछ अरे, अब यो बीजेपी सरकारले माथिबाट यो पो दिँदा जस्तो अरे, यो पो अरे, त्यो पो अरे, त्यो अब कसरी थाहा भयो उहाँहरूलाई? फेरि यहाँकोलाई सबै थाहा हुन्छ। फेरि दिल्ली पनि गएको छैन भनेको, भेट्नु त छोडिदिनुहोस्, होम मिनिस्टरहरूलाई भेट्नु सेट्नु, प्रधानमन्त्रीलाई भेट्नु त पुरै छोडिदिनुहोस् भनेको। दिल्ली पनि नगएकोले कसरी चाहिँ थाहा हुन्छ त सबै चिज? म गरिरहेको छु, त्यहाँ दिल्लीमा खटिरहेको एमपी हाम्रो राजु भाइ, केही थाहा भयो भने त त्यहाँबाट के थाहा हुन्छ नि त। तर यहाँ त दिल्ली पनि नजानेले सबै बताइन्छ। अब चाहिँ यो दिन्छ अरे, यो हुन्छ अरे, यो भयो भने यो अरे, यो कसरी थाहा भयो? होइन, हायर लेभलबाट थाहा पाएको अरे भनेको। अब कुन हायर लेभल? यति साह्रो मूर्ख बनाउनु हुँदैन र कन्फ्युज गर्नु हुँदैन। कन्फ्युज एकदम यसरी गर्दै गर्दै त शिक्षाको बारे अघि तपाईँहरूले बताउनु पनि भयो त, हाम्रो ठुलो टाढाहरू भाइहरूले कति राम्रो बताउनु। यसरी त खेलिदिन्छ भने मेनिपुलेसन भन्छ, दिमाग खलबलाइदिन्छ। हो कहाँ होइन, ठुलै मान्छेले भनेको भन्छ, फेरि पहुँचको मान्छेले भनेको, को हो पहुँचको मान्छे भन्नु पर्नु? होम मिनिस्टरहरू माथि म त कोही पनि देख्दिनँ त। त्यहाँ भएको कुरा यदि केही तय भएको कुरा कसैलाई थाहा पनि हुँदैन। तपाईँलाई मैले बताइरहेको भनेको जे हुँदैन बकम फुसे कुरा हो, मानिलिनुहोस्, बकम फुसे नै हो त्यो भनेको, 100% बकम फुसे हो भनेको। र तपाईँले जति तपाईँलाई हामीले अहिले लागि परेको छौँ भनेको हो, यो जातिको लागि के हुनुपर्छ, कालो झन्डा छ, त्यसलाई सही रिप्रेजेन्टेटिभ र त्यसलाई व्याख्या पनि करेक्ट प्रकारले गरिदिनुपर्छ, यताउता बङ्गाइदिनु हुँदैन भनेको। मेरो भनाइ के छ र, सिम्पल राखिदिएको छु त। यो गोर्खा जातिले केही न केही चाहिँ यसपालि भएकै हुनुपर्छ, केही न केही गरेकै हुनुपर्छ। यसमा के रिसाउनु त पुरै आएन त। अब यसमा पनि रिसाइदिन्छु फेरि, गोर्खा जातिले न्याय पाउनुपर्छ, यसपालि केही न केही गरेको हुनुपर्छ भने रिसाउँछ। अब